नमस्कार, मुलपत्र निर्वाचन विशेषमा स्वागत छ। हामी मूलपत्र.कममा निर्वाचनका विषयमा कुराकानी गर्छौँ। आगामी निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलका नेता नयाँ पुराना भनाउँदाहरूले नयाँ नयाँ रणनीति अपनाउँदै आज हामी इङ्ल्यान्ड र नेपाल बीच भारतमा T20 cricket हुँदैछ। सम्भवतः नेपालीहरूका लागि सबभन्दा खुसीको दिन पनि हो। T20 विश्वकप इङ्ल्यान्डसँग नेपालले खेल्दैछ। नेपालका लागि खुसीको खबर हो। नेपालको खेल जगतमा योभन्दा ठुलो खुसीको खबर र नेपाली खेलाडीहरूका लागि सबभन्दा ठुलो अवसर हो। तर नेपाली खेलाडीहरूको विषयमा राजनीतिक दलका नेताहरू सत्तामा हुँदा कुनै पनि चासो नदेखाउने, तर आज T20 विश्वकपमा नेपालीले खेल्दै गर्दा राष्ट्रिय धुन गुन्जिनेदेखि नेपालको शान राख्ने सम्मको सामाजिक सञ्जालमा हल्ला र चर्चा गरिरहेका छन्। आगामी निर्वाचनमा आफ्नो मत तान्नको लागि बालेनदेखि ओली, गगन थापा, प्रचण्ड, विश्वप्रकाश शर्मासम्मका नेताहरूले खेलाडीको प्रशंसा गरेका छन्। त्यो पनि एक दिन सामाजिक सञ्जालमा ट्विट गरेर। प्रधानमन्त्री सुशीला कार्कीले भारतमा नेपाली खेलाडीसँगै नेपालले धुन गुन्जिन्छ भनेकी छिन्। तर नेपाल जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री भएकी कार्कीले ती खेलाडीका लागि के गरिन्, सबैभन्दा ठुलो प्रश्नको विषय बनेको छ। एउटा नठौलो खालको खेलाडी खेलकुद मन्त्री ल्याएर उनले नेपाली खेलाडीको बदनाम नै गराउन खोजे। सुशीला कार्कीले जेनजी आन्दोलनपछि खेलाडी, नवयुवा, देशमा परिवर्तन चाहने, वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि के गरिन्? एउटा ट्विट अथवा एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उनले के भनिन् भने नेपाली धुन गुन्जिन्छ, विश्वमा गुन्जिन्छ नेपाली धुन। ती खेलाडीहरू सेक्योर र भविष्य उनीहरूको साँच्ची नै राज्यले चिन्तित भएर उनीहरूप्रति चासो देखाएर योजना बनायो भने नेपाली खेलाडी अहिलेसम्म आफ्नो दमले आएको छन्, राज्यको नीति र रणनीतिको दमले आएको छैन। अब कुरा गरौँ बालेन शाहको। भावी प्रधानमन्त्रीका रूपमा राजसभाका वरिष्ठ नेता बालेन शाह अहिले गाउँ सहर डुलिरहेका छन्। उनलाई मौरीको रानो जस्तो जनताहरूले यताउति कुदाइरहेका छन्। मौरीको रानोलाई पनि मौरीहरूले त्यसरी घेर्दैन, किनकि मौरीको रानोले घारदेखि चाकदेखि महसम्मलाई सुरक्षा अथवा उनीहरूको सुरक्षित अनुभूति गराउँछ। तर बालेन शाहले के सुरक्षित गराए काठमाडौँ महानगरपालिकामा 3 वर्ष मेयर हुँदा? कुन खेलाडीका लागि उनले नयाँ पोलिसी ल्याए? खेलाडीलाई भेट्ने र केही स्टुडियोमा गएर फोटो खिचेर यताउति काने खुसी गर्ने बाहेक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माखो मारेनन्। माखो त के मार्थे, खेलाडीका लागि मुख खोल्न पनि हिचकिचाका हिचकिचाका बालेन शाह अहिले सामाजिक सञ्जालमा खेलाडीको झापादेखि काठमाडौँ देशभरिका खेलाडीको चर्चा गर्दैछन्, त्यो पनि भोटका लागि। भोटका लागि खेलाडीको नाम बेच्ने यी नेताहरू, यी नालायक राजनीतिक दलमा लागेका नेताहरूले खेलाडीको भविष्य 2047 सालपछि कहाँ सोचे? त्यस पछाडि आएका नयाँले पनि सोचेनन्, पुरानाले पनि सोचेनन्। अब गगन थापाको कुरा गरौँ। एउटा स्वास्थ्य बिमाको काम गरेका गगन थापाले त्यसैलाई आजीवन नेकपा एमाले वृद्ध भत्ता वृद्धि गरे जस्तै स्वास्थ्य बिमाको आजीवन नारा राखेका गगन थापाले खेलाडीका लागि कहिले पनि बोलेनन्। यो युवा तथा खेलकुद मन्त्रालय युवा र खेलाडीका लागि होइन, त्यो त चरम शोषण, भ्रष्टाचार हरेक कुरा गर्नको लागि हो। एन्फा भन्ने छ, अर्को फल्नु भन्ने छ, फल्नु खेलकुद सङ्घ छन्, तर ती खेलाडी तिनीहरूले खेलाडीका लागि योजना बनाए। अब अर्को कुरा गरौँ प्रचण्डको। जहिले आफू खेलाडी जस्तो राजनीतिकमा देखिने प्रचण्डले पनि कहिले खेलाडीका लागि खेलाडीको तलब, भत्ता, खाना, डाइटिङ सबै कुरा कहिले पनि बनाएनन् सत्तामा आउँदा। किन बिर्से, किन गर्दैनन् भने उनीहरूलाई खेलाडीप्रति चासो नै छैन। आफ्नै राजनीतिक खेलमा अल्झिएका यी नयाँ पुराना भनाउँदा दलहरूले खेलाडी विश्वकप आफ्नो दममा खेल्न जाँदै गर्दा, थोरै लगानीमा खेल्न जाँदै गर्दा नेपाललाई सगरमाथा र गौतम बुद्धको देश भनेर चिनाउन बिर्सिन्छ। तर भोलि खेलाडीहरू हारेर जितेर आयो भने 8-10 लाख पैसा दिन्छन्, त्यस पछाडि खेलको रणनीति न मैदान बनाइदिन्छन्, न खेलाडीका लागि आवास र सुरक्षा छ, न तालिम दिने राम्रो हामीसँग मैदान छ। कतिपय क्रिकेट खेलाडीका लागि छैन, फुटबल खेलाडीका लागि छैन, हरेकौं खेलाडीका छैन। तर चुनावी नारा भनेको यिनीहरूले के लगाए भने खेलाडी विश्वकपमा आफ्नो दमले खेल्न जान्छन्, विभिन्न क्लबमा खेल्न जान्छन्, त्यतातिर ध्यान दिएनन्। एकैचोटि यसपटकको निर्वाचनमा सबैले स्ट्याटस लेखे, त्यो पनि भोटका लागि। अब खेलाडीलाई भोट होइन, उनीहरूको तलब, सुरक्षा, तालिम र मैदानतिर जोड दिनुपर्छ भन्ने हाम्रो तपाईहरुलाई सुझाव।